नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले भैरहवाबाट उडान गर्न मानेनन्। भैरहवाबाट उडान नगरेपछि नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको काठमाडौँबाट हुने उडान कटौती गरियो। दर्शकवृन्द नमस्कार। यो कस्तो विडम्बना, आफ्नै देशको दुई दुईवटा अन्तर्राष्ट्रिय विमानहरू छन् तर आफ्नै देशको अन्तर्राष्ट्रिय विमानस्थलबाट भने उडान गर्न मान्दैनन्। यो सुन्दा हामी सबैलाई आश्चर्य लाग्छ, तर यथार्थ यही हो। आज हामीहरूले नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट उडान गर्न किन मानेनन्, किन नेपाल सरकारले काठमाडौँबाट हुने तिनीहरूको नियमित उडान कटौती गरियो, के हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट कहिले पनि उडान गर्दैनन् त? आज हामीहरूले यी र यस्तैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। साथै यो भिडियो तपाईहरूले अन्तिमसम्म हेर्नुहोला भन्दै आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने गरी तालिका नबनाएको भन्दै सरकारले नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले त्रिभुवन विमानस्थलबाट गर्ने नियमित उडानहरू कटौती गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने गरी तालिका नबनाएको भन्दै सरकारले नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले त्रिभुवन विमानस्थलबाट गर्ने नियमित उडानहरू कटौती गरेको हो। सञ्चालन खर्च समेत नउठेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाली अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई विन्टर सिजनको तालिकामा भैरहवाबाट उड्न बाध्यकारी गराउन थालेको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार त्रिभुवन विमानस्थलबाट दैनिक प्रति 3 भन्दा बढी अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनीले कम्तीमा एउटा उडान भैरहवा विमानस्थलबाट गर्नुपर्ने नियम बनाइएको छ। यस अनुसार आइतबारदेखि हिमालयन र नेपाल वायुसेवा निगमले त्रिभुवन विमानस्थलबाट गर्ने दुई दुईवटा उडान भैरहवाबाट सार्नुपर्ने थियो, तर यिनीहरूले यसो भने गरेनन्। तर दुवै कम्पनीले भैरहवाबाट उडान गर्ने गरी नयाँ तालिका नबनाएपछि प्राधिकरणले हिजो अर्थात् आइतबार नेपाल वायुसेवा निगमको दिल्लीबाट हुने उडान रोकिदिएको छ। सूचना अधिकारी भुलका अनुसार राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम, हिमालयन एयरलाइन्स बाहेक एयर अरेबिया, फ्लाई दुबई र कतार एयरवेजले पनि दैनिक 3 भन्दा बढी उडान त्रिभुवन विमानस्थलबाट गर्छन्। तर उनीहरूलाई भैरहवामा उडान सार्ने म्याद 15 डिसेम्बर 2022 सम्म दिइएको छ। यस अनुसार सो दिनसम्म 3 विदेशी एयरलाइन्सले त्रिभुवन विमानस्थलबाटै नियमित उडान गर्न सक्नेछन्। सो मितिसम्म पनि उनीहरूले भैरहवा विमानस्थलबाट तोकिए अनुसार भैरहवा विमानस्थलबाट उडान नगरे उनीहरूको पनि उडान रोकिने बताइएको छ। त्रिभुवन विमानस्थलबाट 3 उडान भन्दा बढी उडान गरिरहेका नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सलाई कम्तीमा एक उडान भैरहवाबाटै गर्न सर्कुलर सहितको पत्र पहिले पनि पठाइसकिएको थियो। 30 अक्टोबर 2022 देखि मार्च 2023 सम्म 6 महिनाको विन्टर सिजनको उडान तालिका तय भएको थियो। सो तालिका अनुसार उडान गर्ने गरी योजना बनाउन कम्पनीहरूलाई भनिएको थियो, तर उनीहरूले अटेर गरिएकाले उडान रोकिदिएको छ। भैरहवामा जजिरा एयरलाइन्सले कुवेतबाट हप्तामा 3वटा उडान गरिरहेको छ। त्यसैले अब थपिने उडान पनि उडान पश्चिम र मध्य नेपालबाट वैदेशिक रोजगारीमा जाने गन्तव्यहरूमा केन्द्रित हुनुपर्ने बाध्यता रहेको छ। त्यो बेला भने काठमाडौँबाट उड्न चाहनेले पनि भैरहवा अनिवार्य रूपमा पुग्नुपर्ने बाध्यकारी अवस्था बन्न सक्नेछ। अहिले भैरहवामा जजिरामा यात्रा गरिरहेका मध्ये अधिकांश एकपटक विदेश गएर सोही कम्पनीमा फर्किन श्रम स्वीकृति नवीकरण गर्नेहरू धेरै छन्। कतिपय म्यान पावर कम्पनीले टिकट काटेर श्रमिकहरूलाई भैरहवा पठाइरहेका छन्। भैरहवामा म्यान पावरको सेवा, मेडिकल, नयाँ श्रम स्वीकृति, अभिमुखीकरण लगायत सबै सेवा उपलब्ध छैनन्। विमानस्थलका अधिकारीका अनुसार भैरहवामा विमान कम्पनीलाई पार्किङ, नेभिगेसन, ग्राउन्ड ह्यान्डलिङ लगायत शुल्कमा छुट भएकाले केही सस्तो दरमा टिकटिङ भइरहेको छ। म्यान पावर कम्पनीहरूले काठमाडौँमा टिकट पाइएन भन्दै भैरहवा पठाइएकाले झापादेखिका यात्रु भैरहवाबाट उड्न बाध्य भएको छ। भैरहवाबाट उड्दा औसतमा 8,000 रुपियाँ सस्तो पर्ने भए पनि म्यान पावर कम्पनीहरूले श्रमिकबाट बढी असुलेर पठाइरहेको विमानस्थलका अधिकारीहरू बताउँछन्। वैदेशिक रोजगारीमा जानेका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आवश्यक पर्ने पूर्वाधारहरू भन्ने छैनन्। कुनै म्यान पावर कम्पनीको कार्यालय पनि छैन। अहिले त सरकारले नै म्यान पावर कम्पनीको शाखा खोल्न अनुमति रोकेर राखेको छ। न त भैरहवा लक्षित नयाँ म्यान पावर कम्पनीको लाइसेन्स दिने योजना नै रहेको छ। विदेश जानेहरूको मेडिकल जाँच पनि भैरहवामा हुँदैन। त्यसका लागि सरकारले अनुमति जारी गरेर स्तरीय डायग्नोस्टिक सेन्टरहरू खोल्न लगाउनुपर्छ। श्रम स्वीकृति बाहेकका सबै प्रक्रिया पूरा गर्न काठमाडौँ आउनै पर्ने हुँदा विदेश जाने श्रमिकको खर्च थपिने जोखिम पनि रहेको छ। वैदेशिक रोजगारीमा जानेले नयाँ श्रम स्वीकृति लिएर अभिमुखीकरण कक्षा लिन पनि काठमाडौँ नै आउनुपर्ने अवस्था रहेको छ।
नेपालका मुख्य गरी तराई क्षेत्रबाट विदेश जानेको संख्या धेरै रहेको र भैरहवा विमानस्थल पूर्व पश्चिम राजमार्गको मध्यबिन्दुबाट नजिकै रहेकाले यहाँबाट हवाई सेवा लिने यात्रुको संख्या धेरै हुनेमा प्राधिकरणका अधिकारीहरू विश्वस्त रहेका छन्। त्यसैले वैदेशिक रोजगारीमा जाने र फर्किनेहरूलाई भैरहवाको विकल्प दिने योजना बनाइएको हो। विमानस्थलको व्यावसायिक सफलताका लागि पनि यस्तो रणनीति आवश्यक भएको प्राधिकरणको भनाइ छ। अहिले जजिरा एयरलाइन्सको मात्र उडान भएको गौतम बुद्ध विमानस्थल घाटामा चलिरहेको छ। विमानस्थल सञ्चालन खर्च वार्षिक 1.25 अरबसम्म लाग्ने अनुमान गरिएको छ। दैनिक 40वटा उडान गर्न सक्ने यो विमानस्थलमा अहिले हप्तामा 3वटामा मात्र सीमित रहेको छ। यसले गर्दा आम्दानी निकै न्यून छ, जबकि विमानस्थललाई 24 घण्टा खुला राखिएको छ। त्रिभुवन विमानस्थलको विकल्पको रूपमा 24 घण्टा खुला राखिएको विमानस्थलको खर्च धान्नका लागि नै उडानलाई बाध्यकारी बनाउन लागि सूचना अधिकारी भुलले बताएका छन्। अहिले भैरवाको विमानस्थलमा आकस्मिक अवस्थामा भैरवा विमानस्थल प्रयोग गर्नुपर्ने अवस्था आउने भएकाले एयर ट्राफिकदेखि सुरक्षाकर्मी, कर्मचारी सबैलाई 24 घण्टा नै अलर्टमा राखिएको छ। हवस् त दर्शकवृन्द, आज हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्दै गर्नुहोला। हामी फेरि नयाँ अपडेट सहितको भिडियो सामग्रीको साथमा पुनः उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि भने म मदन पौडेल पनि बिदा।